हेलो नमस्कार, म हुँ विक्रम। तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब अल कलेक्सन च्यानल। तपाईहरु पनि नयाँ कुरा सिक्नु चाहनुहुन्छ र आफ्नो भिडियोमा घोस्ट इफेक्ट हाल्नु चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनुहोला।
यदि तपाईँ हाम्रो च्यानलबाट पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। साथै भिडियो हेरिसकेपछि हाम्रो भिडियो कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट, आफ्नो विचार हाम्रो कमेन्ट बक्समा अनिवार्य राख्नुहोला।
सो फ्रेन्ड्स, काइनमास्टरमा घोस्ट इफेक्ट लगाउनुको लागि जो जोसँग काइनमास्टर छ उहाँहरूले काइनमास्टर खोल्नुहोला। जो जोसँग छैन सबैभन्दा पहिला तपाईहरुले प्ले स्टोरमा गएर काइनमास्टर डाउनलोड गर्नुहोला। अहिले काइनमास्टर प्रो भिडियो एडिटर आएको छ। यसलाई मैले अलरेडी डाउनलोड गरिसकेको छु, तपाईहरु पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यस पछाडि डाउनलोड गरिसकेपछि तपाईहरुले ओपन गर्न सक्नुहुन्छ। मैले पहिलेदेखि नै काइनमास्टर चलाउने भएको हुँदा अलरेडी यो खुलिसकेको छ। तपाईहरुले खोल्दाखेरि यसमा नयाँ खालको इन्टरफेस देख्नुहुन्छ जो सबै ब्ल्याङ्क हुन्छ। त्यसमा तपाईहरुले सबैभन्दा पहिला यो प्लस देखिएको बटन छ, जहाँनिर यो ठुलो बटन छ, यसलाई बीचमा क्लिक गर्नुहोस्। त्यहाँनिर इम्प्टी प्रोजेक्ट खुल्नेछ।
जब तपाईहरु इम्प्टी प्रोजेक्ट क्लिक गर्नुहुन्छ, त्यहाँ क्लिक गरेपछि यस्तो खालको इन्टरफेस देखिन्छ। मैले तपाईलाई बिफोरको भिडियो अघि नै देखाइसकेको छु, तसर्थ म सिधै तपाईलाई त्यस घोस्ट इफेक्ट बारे सिधै देखाउन गइरहेको छु। तपाईहरु सबैभन्दा पहिला मिडिया ब्राउजरलाई क्लिक गर्नुहोस्। त्यहाँनिर तपाईको जहाँनिर भिडियो छ त्यसलाई क्लिक गरेर यो प्यानलभित्र इम्पोर्ट गर्नुहोस्।
तपाईहरुले भिडियो इम्पोर्ट गरिसके पछाडि चेक गर्न चाहिएको छ भनेर तपाईले चेक गर्नुहोस्। चेक गरिसके पछाडि त्यो भिडियोलाई कट गर्न सक्नुहुन्छ। म यसलाई फरवर्ड गर्छु। मलाई यो भिडियोको मेन पार्ट यहाँसम्म चाहिएको छ, तसर्थ म तपाईलाई यो बताउँ कि यो कट गर्ने भनेको यो कैँचीको साइनबाट हुन्छ। त्यसबाट त्यसलाई क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि यो दाहिने साइडबाट काट्नुपर्ने हुन्छ। तसर्थ trim to right of play head भनेर लेखेको छ, त्यसमा क्लिक गर्न सक्नुहुन्छ अथवा तपाईहरुले यही भिडियोको यो पहेँलो बटनबाट यसरी घटाउन पनि सक्नुहुन्छ। तपाईलाई इजीको लागि म बताइदिउँ, यो ट्रिम टु राइट प्लेहेडबाट गर्न सक्नुहुन्छ। म तपाईलाई त्यसैबाट पनि गरेर देखाउने छु। यस पछाडि तपाई फेरि मिडिया ब्राउजरमा जानुहोस्। त्यहाँनिर ब्याकग्राउन्डमा गएर व्हाइट ब्याकग्राउन्डलाई चुज गर्नुहोस्। व्हाइट ब्याकग्राउन्ड चुज गरिसके पछाडि फेरि पुनः त्यही भिडियोमा जानुहोस्। त्यो भिडियोको मेन पोइन्ट कहाँसम्म छ, यहाँसम्म छ, यहाँसम्म कट गर्नुहोस्। फेरि पनि trim to playhead, trim to playhead. त्यस पछाडि तपाई यो फ्रेमको क्याप्चरमा जानुहोस्। यहाँ गएपछि तपाईले यो लास्ट अप्सनमा देख्नुहुन्छ capture frame and adds as layer, यसमा जानुहोस्। यसमा गएपछि केही समय लाग्छ। त्यस पछाडि यो भिडियोको कट भएर एउटा फोटो आउँछ। यो फोटोलाई फुल फ्रेममा लान यहाँबाट गर्नुहोस् अथवा यसलाई यहाँबाट पनि ठुलो बनाउन सक्नुहुन्छ, फुल फ्रेम गर्न सक्नुहुन्छ। तपाईको विचार जताबाट गरे पनि हुन्छ। त्यस पछाडि फेरि त्यही भिडियो लेयरबाट इम्पोर्ट गर्नुहोस्। तपाईलाई जहाँसम्म चाहिएको छ यसलाई पनि त्यही पाराले यसलाई फुल गर्न सक्नुहुन्छ अथवा त्यो तीरको निशानबाट पनि फुल गर्न सक्नुहुन्छ। अहिलेको लागि म यसबाट फुल गरेँ। तपाईलाई कहाँसम्म चाहिएको त्यहाँसम्म कट गर्नुहोस्। यहाँसम्म हो, यहाँसम्म कट गरौँ। कट गर्ने तरिका अघि मैले बताइसकेको छु। अघि दाहिनेबाट काट्नुपर्ने थियो, अहिले बायाँबाट काट्नुपर्ने भएको कारण trim to left of playhead गर्नेछु। तपाईहरू हेर्न सक्नुहुन्छ हामीले कहाँसम्म कट गरेको थियौँ भनेर।
अघि हामीले केही पार्ट यहाँसम्म कट गरेको थियौँ, त्यस पछाडि लेयर्सबाट अर्को पार्ट यहाँबाट फेरि जोडेका छौँ वाइट ब्याकग्राउन्ड सहित। अब यसलाई हामीले यहाँसम्म भएको कारणले हामीले यसलाई यहाँ काट्नेछौँ, जहाँसम्म हिँडेको छ त्यहाँसम्म काट्नेछौँ। ट्रिम टु राइट प्लेहेड गर्नेछौँ, अलिकति अगाडि हिँड्दै गरेको। Okay, trim to right of playhead यसमा कट गर्नेछौँ, ब्याकग्राउन्डलाई पनि घटाउनेछौँ। अब यो रहेको भिडियोलाई यसलाई तपाईहरुले यसमा देख्न सक्नुहुन्छ, यहाँनिर एउटा ओपासिटी अप्सन छ, अल्फा ओपासिटी भनेको एउटा अप्सन छ, त्यसलाई तपाईहरुले यसरी घटाउनुहोस्। यो घटाउँदाखेरि तपाईको तलपट्टिको फोटो अगाडिपट्टि देखिन सक्छ। हेर्नुहोस्, तपाईहरुले यसरी नै यो भिडियोलाई, आफ्नो भिडियोलाई तपाईहरुले घोस्ट इफेक्ट यसरी नै लाउन सक्नुहुन्छ।
मैले यसरी नै अगाडिको भिडियो यसरी नै बनाएको छु। हेर्नुहोस्, घोस्ट इफेक्ट यसरी आउँछ। हाम्रो भिडियो तयार भइसकेको छ। तपाईहरु पनि यही फर्मेटबाट तपाईहरुले आफ्नो भिडियोलाई घोस्ट इफेक्ट लगाउन सक्नुहुन्छ। अथवा तपाईहरुले यस भिडियोलाई राम्रो देखाउनको लागि तपाईहरुले कलर चेन्ज गरेर जे गरेर पनि बनाउन सक्नुहुनेछ, ताकि हेर्ने मान्छेलाई ओरिजिनल लागोस्।
तपाईलाई यो काइनमास्टरको घोस्ट इफेक्ट भिडियो कस्तो लाग्यो, तपाईले कतिसम्म बुझ्नुभयो? कृपया तपाईको सुझाव सल्लाह हाम्रो कमेन्ट बक्समा अनिवार्य राख्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार, जय नेपाल, शुभ दिन।